जस्तो गरौँ।
रात 4 बजीदेखि आयो।
यो चाहिँ भद्र हाम्रो के अरे यादवजी
हजुर।
खुवाएर पठाइदिइहाल्छु तिनीहरूलाई, टेबल ढिलो भएको।
मान्छे के छेउमा
ल्याप्पै घरमाथि चाहिँ।
त्यो ठाडो पनि ठाडो।
पुऱ्याइदिनुहोस्। विशेष गरेर बागमती गाउँपालिका र कोन्जेसुम गाउँपालिकाका केही बाटोहरू अवलोकन गर्न पनि गयौँ। एउटा त कान्ति लोकपथ र कान्ति लोकपथमा चाहिँ विशेष गरेर बगुवाको पुल जुन ललितपुर जिल्ला र मकवानपुर जिल्ला जोड्ने जिल्ला, त्यो बगाएको केही भाग बगाएको छ र मलाई खुसी लागेको छ हाम्रो सडक विभाग तथा कान्ति लोकपथ आयोजना अन्तर्गतका साथीहरू र त्यहाँका लोकल निर्वाचित साथीहरूको पहलमा अहिले त्यो बाटो पुल टेम्परेरी त्यहाँ चल्ने गरेर एक किसिमले बाइपास गरेर त्यहाँ भोलिदेखि सानो गाडी चल्ने परिस्थिति सृजना भएको छ।
चाहिँ के छ भन्दाखेरि अहिले अझ गाह्रो कुरा चाहिँ हामीलाई अहिले चाहिँ भन्छ।
पुल मात्र क्षति भएन कि कन्ट्र्याक्टरको एउटा नयाँ हाम्रो पुलसँगै अर्को एउटा डिजाइन एन्ड बिल्डको ठेक्का थियो नयाँ पुलको, जुन 82 मिटर लामो 11 मिटर चौडाइको पुल थियो। त्यो पुलको निर्माणको लागि राखिएको पाइल ड्राइभिङ मेसिन लगायत केसिङ मेसिन र 80 टनको रेन्फोर्समेन्टहरू पनि कन्ट्र्याक्टरको सबै बगाएर क्षति पुर्याएको अवस्था छ।